बजेट कसले हाल्यो, कसले हाल्यो?
भइहालोस् के, मतलब यहाँ पुल बनाउनु जरुरी छैन, बरु त्यसको जग्गा त्यो होम पाइप हुन्छ त हजुरको, त्यो होम पाइप हालिदिनु पर्यो, किनभने छिटो भइहाल्छ त्यसपछि।
बजेट कहिले हाल्यो, कसले हाल्यो त्यो हामीलाई थाहा भएन।
नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। दर्शकवृन्द, आज हामी कैलाली जिल्लाको जोशीपुर गाउँपालिका र बर्दगोरिया गाउँपालिकाको सिमानामा छौँ। यो सिमानाको विषयमा हामीले केही दिन अगाडि, केही महिना अगाडि हामीले रिपोर्टिङ समेत गरेका थियौँ। रिपोर्टिङ गरिसकेपछि कैलाली क्षेत्र नम्बर 2 ख का प्रदेश सांसद रामेश्वर चौधरी यहाँ आएर अनुगमन गर्नुभयो। अनुगमन गरिसकेपछि झन्डै 45 लाख रुपियाँ यो कलभर्टमा छुट्याउनु भयो र अहिले काम सुरु भइरहेको छ। तर यहाँका जनता भने कसले बजेट हाल्यो, कसरी हाल्यो, कति हाल्यो केही पनि जानकारी छैन र प्रदेश मान्ने भन्नुहुन्छ स्थानीयहरू बाधक बनिरहेका छन्, यो पुल बन्न दिइरहेका छैनन् भनिसकेपछि प्रत्यक्ष रूपमा यहाँ के भएको छ, यहाँ कसले बन्न दिएन भनेर हामी रिपोर्टिङको क्रममा यहाँ पुगेका छौँ। तर जनता भन्छन् यो इन्जिनियरले तयार पारेको एस्टिमेट गलत भएको बताइरहेका छन्। हामीले यहाँ ओहोर दोहोर गर्दा धेरै गाह्रो हुने बताएका छन्। हामीले यसको विषयमा विभिन्न स्थानीय जनताहरूलाई सोधेका छौँ, यो कलभर्ट निर्माण व्यवसायीका सञ्चालकलाई पनि सोधेका छौँ र प्रदेश मान्य र इन्जिनियरलाई समेत सोधेका छौँ। हेर्नुहोस् यो सामग्री।
नेतराम राउत। बाटोमा पुल बनिराखेको छ, त्यो राम्रो कुरा हो, त्यो त खुसी नै छौँ। तर अब कुरा के भयो तपाईँको अलि यहाँ त्यो पुल बन्दाखेरिमा यो बजेट कहिले हाल्यो, कसले हाल्यो त्यो हामीलाई थाहा भएन। कमसेकम अलिकति त्यो जनतासँग पनि अलिकति त्यो सोधपुछ गरेर हालिदिएको भए राम्रो हुन्थ्यो। किन हामीलाई जानकारी छैन, त्यो हामीलाई थाहा भएन। नै अब त्यो कुरा के भयो यहाँनिर अलिकति समस्या के भयो तपाईँको यो खेतको चाहिँ सतहदेखि खेतको उदेखि अलिक धेरै चाहिँ हाइट भयो सर। अनि खेतमा चाहिँ तपाईँको ट्र्याक्टर सेक्टरले जाँदाखेरिमा तपाईँको चाहिँ अरू त्यो जाँदाखेरिमा चाहिँ ट्र्याक्टर नै दुर्घटना हुने जस्तो हुन्छ सर। त्यसैले चाहिँ अब यसलाई अलिकति होचा बनाऊ, के अरे बाटोकै लेभलमा बनाऊ भनेर त्यति मात्रै कुरा गऱ्यो। त्यस्तो खासै त्यस्तो केही छैन। त्यस्तो चाहिँ विरोध गरेको होइन हामीले। हामीले भन्न चाहेको के हो, पुल बनिरहेको थियो हामी खुसी छौँ, हामीलाई थाहा नभइकन पनि चाहिँ त्यो बजेट हाल्यो त्यो धेरै राम्रो कुरा हो। तर अलिकति चाहिँ जनताको मनको हिसाबले पनि त्यो बाटो भइदिएको भए अझ राम्रो हुन्थ्यो भनाइ हाम्रो हो, त्यति मात्रै।
जवाहरलाल बडा ठिक छ, लेकिन रोडको लेभलमा हुनुपर्ने थियो।
हजुर,
बजेट कसले हाल्यो, कसले हाल्यो थाहा छैन।
शिवनारायण राणा हो सर मेरो नाम। अब कलभर्ट बनिराखेको छ, त्यो त खुसी नै छौँ होइन, राम्रै छ त्यो त। पुल चाहिँ बन्नुपर्छ, तर चाहिँ यो अलि राम्ररी लेभल अनुसारको बन्नुपर्छ क्या, हाइटी हुनु भएन के। त्यो छ, धन्यवाद त धन्यवाद छ उहाँहरूलाई, बजेट हालिदिनु भयो एकदम राम्रो भयो। तर अब जनताको अनुसार पनि बन्नु पर्यो। अब जो अन्न बाली भित्राउन अप्ठ्यारो हुन्छ कि अलि हाइटी भएपछि किसानहरूलाई। मेरो भनाइअनुसार त्यही हो, अलि होचो हुनु पर्यो, अग्लो भयो। पहिला त एकदम राम्रो थियो कि। अब पुल नबन्दाखेरि त अब खासै त्यहाँ पानी सानीको केही समस्यै थिएन सर। दुर्घटनामा अलि त्यो त डरै थियो होइन। तिनीहरूले त सब हेरेकै थिए, नजिकै थिए त्यहाँ सब नेताहरू, यतैकै स्थानीय नेताहरूले हेरेकै थिए होइन। त्यही पनि तिनीहरूले केही पनि उ भनेनन् कि मतलब यहाँ सानो उसले पनि भइहाल्छ होम पाइपले होइन, ठिकै छ। तर अलि हाइटी हाम्रो अनुमान हिसाबमा हाइटी हुनु भएन।
फुलमती देवी राणा हो। खुसी त खुसी लागिरहेछ। अब के हो भने त्यस्तो त केही थाहै भएन बजेट हालेको। त्यस्तो त डर थियो, कहिले भत्किन पनि सक्छ भन्ने डर त थियो मनमा। तर अब त्यस्तो पानी सानीको त्यस्तो खालि त्यस्तो त समस्या थिएन। नाइ पुल बन्नु हुँदैन भन्ने त्यस्तो आवाज उठाएको त होइन, तर धेरै अग्लो बन्नु परेन भनेको हो र सडकको बराबर हुनु पर्यो भनेको हो।
विनोद रावत। अब पुल बनेको छ, खुसी त किन नहुने सर, हाम्रै त्यो विकास भइरहेछ नि, लाइक दुईवटा गाउँ जोडिरहेको छ, सिमरी र जगतपुर, राम्रै हुने हो त्यो त। अब हामीहरू खासै म 3 वर्षसम्म त बाहिर बसेको थिएँ, तर आएँ त्यसपछि यहाँ हजुरको लाइक यदि मतलब धेरै गाडी हिँडेपछि भत्किने जस्तै भइसकेको थियो, त्यो भत्किन्थ्यो धेरै। त्यो त पुल बन्नुहुन्न भन्ने छैन हाम्रो, यस्तो भन्नुभएको छ कि मान्छेहरू भनेको छ कि मतलब हाम्रो काम छिटो भइहालोस् के, मतलब यहाँ पुल बनाउनु जरुरी छैन, बरु त्यसको जग्गा त्यो होम पाइप हुन्छ त हजुरको, त्यो होम पाइप हालिदिनु पर्यो, किनभने छिटो भइहाल्छ। त्यसपछि यदि छिटो भयो भने मान्छेहरू हिँड्न डुल्न राम्रो हुन्छ तिनीहरूको। अनि फेरि अब बर्खाको टाइम भइरहेछ, फेरि गाडीहरू हिँड्ने त्यो डुल्ने त्यो सजिलो हुन्छ भनेर भन्नुभएको के हो। त्यस्तो विकास विरोधी कोही पनि होइन।
मेरो नाम पुष्पराज बोहरा, माहिर बिल्डर्स बर्दगोरिया छ। यस्तो कुनै विवाद आएन भने हाम्रो निर्माण कार्य सुरु भइसकेको छ। अब एक महिनासम्म लागिहाल्छ होला। यस्तो हो, हामी 14-15 दिन चाहिँ भएको छैन होइन, हाम्रो सम्झौता भर्खरै भएको। यो पहिला चाहिँ गाउँको हामीले डाइभर्सनको लागि यतैबाट डाइभर्सन लिने भनेर गाउँ काट्नको लागि हामी वेट गरेका थियौँ। त्यसपछि अहिले भर्खरै लगभग 20-22 गतेबाट भयो। अनि 20-22 गतेबाट यस्तो यहाँ उच्चो हुनाले फेरि हामीले एकचोटि खनेर चेक गऱ्यौँ, फेरि पुगेन। फेरि इन्जिनियर प्राविधिकहरू आएर फेरि नापजोक गर्नुभयो, नापजोक भएर पुगेन। त्यसपछि फेरि कोर्नुहोस् भन्नुभयो, फेरि त्यसपछि आज सुरु भइरहेछ। हाम्रो चौडाइ चाहिँ हाम्रो 10 मिटर हो, लम्बाइ चाहिँ हाम्रो 10 मिटर हो, चौडाइ चाहिँ हाम्रो 4 मिटर 4.5 मिटरको हो स्पाम। यो बक्स कलभट हो। यो बजेट चाहिँ हाम्रो पूर्वाधार प्रदेशको पूर्वाधारबाट हाम्रो ठेक्का सम्झौता भएको छ, भौतिक पूर्वाधार मन्त्रालय।
कति लाखको हो?
यो हाम्रो ठेक्का चाहिँ हाम्रो 29 लाखकोमा 29 लाख कतिमा खुलेको थियो। हामीले बिड गर्दाखेरि चाहिँ 23 लाखमा हामीले निर्माण। बजेट चाहिँ अब त्यो कति थियो त्यो हामीलाई चाहिँ सरोकार भएन होइन। अब ठेक्का चाहिँ हाम्रो 29 लाखको खुलेको थियो। हामीले चाहिँ यो चाहिँ साँचो नै हो, अलि यो उच्च भयो भनिरहेको थिएँ। अब त्यो हामीले चाहिँ इस्टिमेट अनुसार नै हाम्रो प्राविधिकले हामीलाई जे दिनुभयो त्यो अनुसार हामीले इस्टिमेट अनुसार हामीले निर्माण कार्य अगाडि बढाउने हो। त्यसैले हामीले त्यही भनिदिएको हुनाले उनीहरूले अलि काममा अवरोध गर्न थालेको थिए। मैले जानकारी गराइसकेको छु प्राविधिक सरहरूलाई। अब उहाँले चाहिँ अब लिखित रूपमा दिनुहोस् भन्नुभएको थियो। मैले जानकारी अब आइतबार नै लिखित रूपमा गर्छु होला। अब केही अवरोध आएन भने चाहिँ गर्दिनँ, अब आयो भने फेरि गरौँला।
कति हाइट हुन्छ यो सडकभन्दा?
सडकभन्दा हाइट चाहिँ हुँदैन, सडकभन्दा हाइट चाहिँ हुन्थ्यो। अब फेरि अहिले फेरि खनिरहेछौँ, त्यसैले अब सडकभन्दा अलिक कम नै होला, जहाँसम्म सडकको लेभलमै आउँछ होला। अब रोक्ने अब त्यो हामीलाई थाहा भएन, उहाँ इन्जिनियर प्राविधिकहरूलाई सोध्नु होला। अब हामीले त प्राविधिक अनुसार नै काम गर्ने हो, इस्टिमेट अनुसार। उच्च धेरै उच्च चाहिँ बन्दैन होला।
दर्शकबिन, यति बेला हामीसँग पूर्वाधार विकासका ओम प्रकाश जोशी प्राविधिक हामीसँग प्रत्यक्ष टेलिफोनमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद सर।
अब यो बर्दगोरिया गाउँपालिका र जोशीपुर गाउँपालिकाको सिमानामा कलभट पुल बनिरहेको छ। यो चाहिँ ढिलाइ भयो भन्ने एकातर्फ छ भने अर्कातर्फ स्थानीय जनताहरूले यो पुल हाइट भयो, अलिक कम गर्नु पर्यो भन्ने छ।
हजुर,
के छ यसको प्रावधान? सबै फाइनल भइसक्यो हो?
हामीसँग त्यसमा अब रातो किताबमा आएको एउटा छुट्टै योजना चाहिँ थिएन होइन सर।
हजुर
त्यही कलभर्ट बनाउने भनेर छुट्टै योजना थिएन। हामीले चाहिँ मर्मत शीर्षकबाट त्यो बजेट विनियोजन गर्नुपर्ने अवस्था भएकोले केही ढिलाइ त्यो कारणले भयो होइन सर।
हजुर।
अर्को ढिलाइ भनेको अब ठेकापट्टा लागिसकेपछि पनि सम्झौता भइसकेपछि अब त्यहाँ खेतीयोग्य जमिनमा त्यो गाउँहरू काट्न बाँकी थियो, किसानहरूले चाहिँ केही समय कुरिदिनु पर्यो भन्ने हिसाबले केही दिन ढिला त्यसले पनि भयो। अहिले हेर्दाखेरि त्यो समय जो फाउन्डेसन खनिएको छ सबै तयार भएको छ, सोलिङ पिसिसीहरूको तयारी भएको छ। हामी अस्ति भर्खरै साइडमा आएको, त्यो हिसाबले धेरै ढिला चाहिँ होइन, त्यो समयमै सकिन्छ, सानो काम हो। अब जहाँसम्म हाइटको कुरा छ, त्यो हाइट पहिला भएको भन्दा जो पहिला जीर्ण कलभर्ट थियो त्यहाँ पटक पटक मिडियाहरूमा आएको कुरा पनि एकदमै रिस्की थियो, मान्छे त्यो एक्सिडेन्ट हुन सक्ने सम्भावना बोकेको त्यो जीर्ण कलभर्ट भत्काए। त्यो कलभर्टको हाइटभन्दा अहिले अझ हामीले त्यो रोडले मागेको हाइट जति हो, डिजाइनले जति माग्छ त्यो रेट रोडले करिब 3 मिटर हुन आएको छ, त्यसले हामीले त्यो मात्रै राखेका छौँ। त्यो चाहिँ करिब त्यो रोड भोलिको दिनमा फराकिलो भए पनि रोड भोलिको दिनमा फराकिलो हुनसक्छ, त्यो हिसाबले चौडा पनि राखेको छु। हामीले त्यो सडकको भोलिको कुराहरूलाई पनि हेरेर हामीले त्यो डिजाइन गरेको छु, त्यस्तो चाहिँ हाइटै भन्ने चाहिँ छैन सर।
अब स्थानीय जनताको जनगुनासो अनुसार इन्जिनियरहरूले, प्राविधिकहरूले यहाँ चाहिँ यो स्थगलतमा नआएर स्थानीय जनताहरूलाई चाहिँ जानकारी नदिकन आफ्नै बलबुतामा हचुवाको भरमा यो चाहिँ भयो भन्ने छ त?
त्यस्तो होइन सर, पटक पटक त्यो जीर्ण कलभर्ट छ त्यो चाहिँ मर्मत गरिदिनु पर्यो भनेर पटक पटक मिडियामा पनि आएको, अनि पालिकाहरूलाई त्यो कुरा जनताबाट जाँदाखेरि पाली प्रदेशको बाटो प्रदेशले बनाउनु पर्छ भन्ने हिसाबले हामी कहाँ त्यो सूचना पनि आएको, हामी कहाँ खबर पनि आएको, पालिकाको अध्यक्षज्यू त्यो बाटो बनाइदिनु पर्यो, त्यो कलभर्ट बनाइदिनु पर्यो भने पालिकाकै अहिले तत्कालीन जो हाम्रो जोशीपुर गाउँपालिकाको अध्यक्षज्यू हुनुहुन्छ उहाँ अफिसमा आउनु भएको थियो होइन सर।
हजुर।
अनि त्यसपछि हामी फिल्डमा गयौँ, फिल्डमा गएपछि त्यो जीर्ण कलभर्ट दुईचोटि तिनचोटि हामीले त्यो अनुगमन पनि गऱ्यौँ, कार्यालय प्रमुखकै नेतृत्वबाट हामीले अनुगमन गऱ्यौँ। त्यसपछि त्यसको बजेट सुनिश्चितता भइसकेपछि त्यसपछि त्यो कार्यान्वयन प्रक्रियामा गएको हो। दुई तीन पटक गएर यसलाई यसो बनाउनुपर्छ छलफलमै, अब हामीले प्राविधिक नजरले प्राविधिक दृष्टिकोणले छलफल नै गरेर हामीले त्यो गरेका हौँ। अब त्यो जानकारी चाहिँ त्यहाँ पालिकाको अध्यक्षज्यूलाई चाहिँ एकदमै जानकारी भएको कुरा हो।
अब यो सम्पन्न कहिले हुन्छ यो?
त्यो हाम्रो असार मसान्तभित्र सकिसक्नुपर्ने हो होइन सर, तर त्यति टाइम लगाउनु हुँदैन।
हजुर।
निर्माण व्यवसायले हाइवेको बाटो हो, धेरै ट्राफिक भोल्युम हुने बाटो हो, त्यो चाहिँ सक्दोभन्दा सक्दो वर्षक एक महिनामै सकाउनुपर्छ भनेर हामी चाहिँ बारम्बार ताकेता गरिरहेका छौँ।
हस्, समय दिनुभयो, धन्यवाद छ।
धन्यवाद सर।
दर्शक पनि यति बेला हामीसँग कैलाली क्षेत्र नम्बर 2 ख का प्रदेश मान्य रामेश्वर चौधरी हामीसँग प्रत्यक्ष हुनुहुन्छ। बर्दगोरिया गाउँपालिका र जोशीपुर गाउँपालिकाको सिमानामा कलभटको जीर्ण अवस्था थियो र रिपोर्टिङपछि प्रत्यक्ष प्रदेश मान्यज्यूले बजेट हालिदिनु भएको थियो। हामीसँग प्रत्यक्ष टेलिफोनमा सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ मान्यज्यू।
धन्यवाद टिकाराम सर। सर्वप्रथम त यस वैज्ञानिक मिडियालाई म धन्यवाद दिन चाहन्छु।
अब कलभटमा पुल पनि हाल्नुभयो, अब त्यहाँका जनताहरू कसले हाल्यो कसरी हाल्यो केही पनि जानकारी भएन भन्ने कुराहरू गुनासो पोखिराख्नु भएको छ।
हो, पक्कै पनि जसरी तपाईँकै मिडिया मार्फत जसरी तपाईँले मलाई सम्पर्क गर्नुभयो, अब जोशीपुर र बर्दगोरिया जोड्ने पुल जीर्ण भएको अवस्थामा तपाईँले नै मलाई फोन गरेर माननीयज्यू यहाँ अनुगमनमा आइदिनु पर्यो र यो जीर्ण भएको पुल छ भनेर तपाईँकै मिडिया मार्फत मलाई थाहा भयो र म त्यही तुरुन्तै म तपाईँको त्यो थाहा पाइसकेपछि म त्यहाँ अनुगमनमा गएँ र अनुगमन गरिसकेपछि म तुरुन्तै भौतिक पूर्वाधार मन्त्रालयमा गएर तपाईँको त्यो पुल बनाउनु पर्छ भनेर मैले तुरुन्तै एक्सन लिएर मैले त्यहाँ सम्बन्धित तपाईँको त्यहाँको भौतिक पूर्वाधार मन्त्रालयको प्राविधिकलाई बोलाई अनुगमन गराई र त्यसमा हामीले 45 लाख बराबरको हामीले पैसा विनियोजित गरेर अहिले ठेक्का भइसकेको छ र त्यो अहिले सुचारू हालत, सुचारू काम ठेकेदारले काम सुरु भइसकेको छ। तर स्थानीय पालिकाले अहिले पनि त्यहाँ अवरोध खडा गरेको अवस्था छ। त्यसैले अब म यही मिडिया मार्फत के भन्न चाहन्छु भने अब विकास भनेको सबैको लागि हो। त्यसैले हामी विकास जुन त्यहाँ भइराखेको छ हामीले अवरोध नगरिकन हामीले सहज ढङ्गले त्यो हाम्रो जुन ठेकदारलाई पनि हामीले सहयोग गर्नुपर्छ। र मैले हिजो भर्खरै वार्ड नम्बर 6 को वार्ड अध्यक्षलाई पनि मैले यो कुरा अवगत गराएको छु र हाम्रो जोशीपुर गाउँपालिकाको अध्यक्षलाई पनि मैले भनेको छु र तपाईँले त्यो काम गर्ने वातावरण मिलाइदिनुहोस् र त्यहाँको स्थानीय एक दुईजना व्यक्तिले त्यहाँ अवरोध खडा गरिराखेका छन् र त्यो रोड भनेको एकदमै 24 घन्टा चल्ने रोड हो र त्यो एउटा अब त्यो रोडमा धेरै ठुल्ठुलो हेभी गाडीहरू चल्छन् र त्यसैले त्यो छिटोभन्दा छिटो त्यो बाटो त्यो पुललाई बनाउनु पर्छ भनेर हामीले सम्बन्धित ठाउँलाई पनि हामी भनिराखेका छौँ र ठेकदारलाई पनि अब त्यो डाइभर्सनको लागि पनि हामीले भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत त्यो डाइभर्सन पनि बनाइदिनु पर्यो भनेर हामीले सम्बन्धित निकायलाई पनि हामीले गर्दै गइराखेका छौँ।
अब मान्यज्यू, तपाईँलाई चाहिँ अब जनताहरूले विजय बनाएर पठाइसकेपछि जनताहरूले थुप्रैले फोन गर्नुभयो होला, हाम्रो ठाउँमा यो विकास भएन, यस्तो खालको विकास गरिदिनु पर्यो, यता बजेट हालिदिनु पर्यो भन्ने धेरैले फोन गर्नुभयो होला। तर चाहिँ त्यहाँका जनताहरूले चाहिँ हामीलाई यो बजेट चाहिँदैन, कसले हाल्यो फिर्ता लैजानु पर्यो भन्ने खालको प्रतिक्रिया दिनुभएको छ होइन, यसलाई कसरी लिनुभएको छ?
त्यो एउटा व्यक्तिले तपाईँको त्यसको मेरो अब अगाडि त्यो पुल नबनोस् भनेर एउटा व्यक्तिले मात्रै त्यो मान्छेलाई उ गरेर हजुरको त्यसलाई मेरो उसमा अब मेरो लोन लिन बन्दैन, मेरो जग्गानिर त्यहाँ कलभर्ट बन्छ भनेर एउटा व्यक्तिले भनेको अवस्था छ। र म के भन्न चाहन्छु भने अब त्यत्रो तपाईँको त्यहाँ घैला नालाबाट पनि पानीहरू तपाईँको एकदमै त्यहाँ घैला नालाबाट बर्खामा पानी तपाईँको एकदमै त्यो खेतमा बगेको अवस्था हुन्छ र जसमा तपाईँको त्यो पुरै जलमग्न हुन्छ। त्यसैले अब एउटा व्यक्तिको स्वार्थले मात्रै त्यो हुँदैन, हामीले आम जनतालाई के फाइदा मिलिरहेछ। अब त्यो पुल भएन भने त पानीको निकास हुँदैन, त्यसैले पानीको निकास त चाहिन्छ। र हामीले त्यो सबभन्दा पहिला त्यो पुल जीर्ण हुँदाखेरि मैले पालिका अध्यक्षलाई, जोशीपुर पालिका अध्यक्षलाई पनि भनेको थिएँ कि यदि ठिक छ तपाईँलाई पुलको आवश्यकता छैन भने कलभट हालौँ र कलभट तपाईँले स्थानीय पालिकाबाट पैसा गरिदिनुहोस्। र जोशीपुर पालिकालाई पनि मैले भनेकै हो र बर्दगोरिया पालिकालाई भनेको हो। तर त्यहाँको अब स्थानीय वासीले के भन्यो भने त्यहाँ पानी धेरै हुन्छ, अब यो कलभटमा हालेर हुँदैन, पुलै बनाउनु पर्छ भनेर जनताको दबाब आइसकेपछि हामीले प्रदेश सरकारबाट पुल बनाउन लागेको हो।
अब पुल बनाउनु भएको छ, यहाँलाई धन्यवाद छ। अब जनताहरूले पनि अब धन्यवाद नै दिएका छन्। अब त्यो पुल सँगसँगै त्यो बाटोमा भजनी बौनिया सडक खण्डको विभिन्न खाल्टाखुल्टीहरू पनि छ। यसमा अब मन्त्रीज्यूहरू मान्यज्यूहरू त्यही बाटो हिँड्नुहुन्छ, तर पुल सँगै यो बाटो पनि बनिएको भए हुन्थ्यो, कतिपयले चाहिँ गुनासो पोखेका छन्। यसलाई अब आउने बजेटमा प्राथमिकता राख्नुहुन्छ, के गर्नुहुन्छ?
हो, धन्यवाद। एकदमै तपाईँले लोजिकल कुरा गर्नुभयो। र अहिले यहाँ प्रदेश सरकार एकदमै अस्थिर छ। यो अस्थिरको कारणले गर्दाखेरि तपाईँको अहिले विकासहरू भइराखेका छैनन्। त्यसैले हामीले तपाईँको यो जुन बर्दगोरियादेखि भजनीसम्म जुन यो बाटो छ, त्यो भजनी रोड त्यसलाई भन्छन्, त्यसलाई तपाईँको जुन खाल्टा खुल्टीलाई पूर्णलाई हामीले अर्थ मन्त्रालयमा पनि यसमा बजेट विनियोजित गर्नुपर्छ र केही रकमान्तर गर्नुपर्छ भनेर हामीले त्यसमा अर्थमन्त्रीलाई भनेकै थियौँ। र तपाईँको सरकार फेरबदल भइसकेको अवस्था र त्यसैले अब स्थिर सरकार भएपछि पक्कै पनि हामीले तपाईँको जुन यो बर्दगोरिया भजनी जोड्ने हाम्रो यो जुन बाटो छ, त्यसमा जुन बाटाहरू जीर्ण भइराखेका छन्, बाटो बिग्रिसकेको छ र त्यसमा हामीले अब यो बाटो मर्मत समार गर्ने काम गर्छौँ।
अब तपाईँले थुप्रै ठाउँमा जनताको विकासको लागि, जनताको सेवाको लागि बजेटहरू हाल्नु भएको छ, तर जनता भन्छन् कसले बजेट हाल्यो, कहाँबाट आयो थाहा छैन। अब मान्यज्यूले बजेट त हाल्नु भएको रहेछ, यो राम्रो काम हो, तर यसो जनतासँग पनि घुलमिल भएको भए त राम्रै हुन्थ्यो कि भन्ने जनताको गुनासो छ।
हो, एकदमै पक्कै पनि हामी यो सञ्चारको कमीले, यो मिडियाको कमीले गर्दाखेरि जनताले अहिले धेरै कुराहरू थाहा पाएका छैनन्। र तपाईँको हामीले बर्दगोरियामा जुन यो काँडा नदीमा 5 करोड रुपियाँ अहिले पनि तटबन्धन भइराखेको अवस्था छ र त्यही काँडा नदीमा बर्दगोरिया 1मा तपाईँको 70 लाखको तटबन्धन भइराखेको छ। त्यस्तै गरेर बर्दगोरिया 4मा तपाईँको 1 करोड 70 लाखको खानेपानी बनिराखेको छ। त्यस्तै गरेर बर्दगोरिया तपाईँको 6मा 1 करोड 70 लाखको खानेपानी बनिराखेको छ। त्यस्तै बर्दगोरिया 4मा झरझरिया सिँचाइ खानेपानी झरझरिया सिँचाइ आयोजना बनिराखेको छ। त्यस्तै तपाईँको बर्दगोरिया गाउँपालिकामा हजुरको हाम्रो यो खुल्ला चौपायालाई व्यवस्थित गर्नुपर्छ भनेर हामीले 40 लाख रुपियाँ हामीले पैसा विनियोजित गरेको अवस्था छ। त्यस्तै बर्दगोरियाभरि वृहत तथा विशेष तपाईँको माछाको कार्यक्रम छ र हिजो भर्खरै हामीले बर्दगोरिया गाउँपालिकाभरि हामीले यो बिउको लागि हामीले 533 बोरा धान वितरण गरेको अवस्था र अहिले त्यहाँ तपाईँको बर्दगोरिया 5 र 6मा तपाईँको तरकारी ब्लक कार्यक्रम, त्यस्तै लम्की चुहा 10मा तपाईँको त्यो 50 शैय्याको अस्पताल बनाउनु पर्छ भनेर प्रदेश सरकारले 2 करोड पैसा विनियोजित गरेको अवस्था। त्यस्तै गरेर तपाईँको बर्दगोरिया 3मा हामीले रिङ रोड बनाइराखेका छौँ। त्यसमा पनि तपाईँको रिङ रोडमा 1 करोड रुपियाँ पैसा विनियोजित भएको अवस्था छ। त्यस्तै गरेर हाम्रो तपाईँको सानातिना 50 लाख बर्दगोरिया 4मा तपाईँको पक्की रोड बन्दैछ भने तपाईँको 25 लाख रुपियाँ बर्दगोरिया 5मा बन्दैछ, 25 लाख रुपियाँ बर्दगोरिया 2मा तपाईँको पक्की रोड बन्दैछ भने तपाईँको मोहन्यालमा हामीले 1 करोड 93 लाख रुपियाँ मोहन्यालमा तपाईँको बर्दगोरी मोहन्याल 4मा हामीले त्यो तटबन्धनहरू ठुलीगाडमा बनाइराखेका छौँ भने झापी खोलामा हामीले 25 लाखको तपाईँको सिँचाइ बनाइराखेका छौँ। त्यस्तै 4मा मोहन्याल 4मा तपाईँको हामीले त्यहाँ पनि सिँचाइ बनाइराखेका छौँ। त्यस्तै तपाईँको 40 लाख रुपियाँ हजुरको मोहन्यालमा तपाईँको सिमरी जाने बाटोमा 40 लाख रुपियाँ पैसा विनियोजित गरेका छौँ। त्यस्तै गरेर तपाईँको हाम्रो मोहन्याल 3मा चाया बाबरमा, मोहन्याल 1मा चाया बाबरमा डिप बोरिङ भइराखेको छ र मोहन्याल 3मा पनि डिप बोरिङ भइराखेको छ। बर्दगोरिया 4मा डिप बोरिङ हामीले बनाइराखेका छौँ, डिप बोरिङ गाडिराखेका छौँ। त्यस्तै गरेर हाम्रो यो मोहन्याल गाउँपालिकालाई खाद्यान्नमा रूपान्तरण गर्नुपर्छ भनेर राष्ट्रिय योजना आयोगबाट हामीले त्यहाँ तपाईँको खाद्यान्नमा यो फुड सेक्योर छैन भनेर, अनसेक्योर पालिका छ भनेर हामीले राष्ट्रिय योजना आयोगमा 1 नम्बर पालिकाको रूपमा घोषणा गराएका छौँ। त्यस्तै गरेर मुक्त कमैया कमलरी हलिया कार्यविधि 2080 भर्खरै हामीले पास गऱ्यौँ र हामीले बर्दगोरिया 4मा हामीले मुक्त कमैयाको 12वटा घर बनाइराखेको अवस्था छ। त्यस्तै गरेर हामीले यो दलित विपन्न वर्गलाई हामीले बाख्रा पालनको लागि हामीले 8वटा कार्यक्रमहरू ती बर्दगोरियामै दिएका छौँ र एकल महिलाहरूलाई पनि हामीले उहाँहरूको पनि जीविकोपार्जन गर्नुपर्छ भनेर हामीले एकल महिलाहरूलाई पनि हामीले पैसा सब्सिडी दिने काम गरेका छौँ। त्यसैले यहाँ योजनाहरू थुप्रै छन्, तर प्रचार प्रसारको कमीले गर्दाखेरि अहिले जनताहरू जुन गुनासो गरिराखेका छन्। त्यसैले अब हामी प्रत्यक्ष हामीले गरेका कामहरू के के छन् हामी त्यसमा निरन्तर हामी त्यो हामी मिडियालाई पनि फलोअप गर्ने नै छौँ। त्यस्तै गरेर हामीले प्रदेश कृषि विकास रणनीति बनायौँ र हामीले 88वटै पालिकामा हामीले साना सिँचाइ आयोजनाहरू दियौँ। त्यस्तै गरेर हामीले त्यो अन्तर्गत हामीले बर्दगोरियामा 16वटा हामी साना बोरिङहरू दियौँ भने हामीले PADS प्रदेश कृषि विकास रणनीति हामीले प्रोभिन्स एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी भन्छन्, त्यो हामीले 88वटै पालिकामा हामीले त्यो दियौँ र हामीले विशेष गरेर वृहत तथा विशेष कार्यक्रम हामीले प्रत्येक पालिकामा दिएका छौँ। लम्की चुहा नगरपालिकामा हामीले वृहत तथा विशेष आलुको कार्यक्रम दियौँ भने त्यस्तै गरेर घोडाघोडीमा हामीले बङ्गुर पालन वृहत तथा विशेष दिएका छौँ। र अहिले पनि हामी सुदूरपश्चिममा अन्नमा हामी आत्मनिर्भर छैनौँ। त्यसैले हामीले चैते धानलाई बढी प्रवर्धन गर्नुपर्छ भनेर हामीले विशेष गरेर कैलाली र हाम्रो भजनीमा हामीले चैते धानलाई नै तपाईँको व्यावसायिक हामी धान खेती गराइराखेका छौँ र जस्तै अब जोशीपुरमा पनि त्यस्तो भइराखेको छ। लगायत हामीले थुप्रै कामहरू गरेका छौँ र अब अहिले सुदूरपश्चिम प्रदेश एउटा कृषिले नै आधारित प्रदेश र यो सुदूरपश्चिमलाई यो कृषिमा कसरी प्रमोट गर्न सकिन्छ र कसरी अगाडि बढाउन सकिन्छ। कुल गायस्थ उत्पादनको 36% योगदान कृषिले दिएको छ र अहिले उत्पादन यहाँ जम्मा 14% छ र उत्पादनलाई बढी प्राथमिकतामा राख्नुपर्छ भनेर हामीले अब आउने सिलिङमा हामीले उत्पादनमुखी बनाउनुपर्छ भनेर लागेका छौँ। र अहिले हामी सुदूरपश्चिम प्रदेश हामी दुधमा आत्मनिर्भर छौँ, तर अहिले पनि हामीलाई दुध बेच्नलाई गाह्रो छ र त्यो दुध को लागि हामीले मिल्क पाउडर प्लान्ट यहीँ हामीले स्थापना गर्नुपर्छ भनेर हामीले राष्ट्रिय योजना आयोगसँग मिल्क पाउडरको लागि पनि हामीले माग गरेका छौँ। त्यस्तै सोलुटर हाउस बर्डशाला गत वर्ष हाम्रो 4 अर्बको खसी बाख्रा र राँगा तपाईँको अन्य प्रोभिन्समा गएको अवस्था र अहिले अब त्यसलाई यही प्रोभिन्सको रेभिन्यूलाई बढाउनु पर्छ भनेर हामीले उद्योग खोल्नुपर्छ भनेर हामी लागेका छौँ। त्यसैले अब हाम्रो यहाँ दुई ठुला गौरवका आयोजनाहरू छन्, रानी जमरा कुररे सिँचाइ आयोजना र हाम्रो महाकाली सिँचाइ आयोजना, दुई ठुला गौरवका आयोजना छन्। तर हामी अब अहिले पनि सुदूरपश्चिम प्रदेश खाद्यान्नमा आत्मनिर्भर छैन र खाद्यान्नमा आत्मनिर्भर गर्नको लागि सबभन्दा पहिला त हामीले हामीले यो चक्लाबन्दी खेती गर्नुपर्छ र बस्तीलाई एकीकृत बनाउनुपर्छ, एकीकृत बस्तीको कन्सेप्ट ल्याउनुपर्छ भनेर आवाज उठाउने मान्छे मै नै हो। त्यसैले अब हामीले एकीकृत बस्ती बसाल्नुपर्छ र हाम्रो जुन विशेष गरेर बर्दगोरियामा भएका ताल तलैया र विशेष गरेर घोडाघोडीमा अत्यधिक मात्रामा प्राकृतिक ताल तलैयाहरू छन्, भजनीमा अत्यधिक मात्रामा छन्, त्यस्तै कैलालीमा 600 हेक्टरको ठुल्ठुला नेचुरल ताल तलैयाहरू छन्, तर त्यसमा अहिले पनि व्यावसायिक माछाको खेती हुन सकेको छैन। त्यसैले अब हामीले नयाँ पोखरीलाई हामीले खन्नलाई पैसा दिने होइन, यही जैविक विविधतालाई मध्यनजर गरेर हामीले नेचुरल ताल तलैयाहरूलाई नै प्रमोट गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ र हामीले फागुनदेखि नै हामीले माछा हामीले को भुराहरू हाल्ने कन्सेप्ट बनाउनुपर्छ र भन्ने मेरो मान्यता छ। तर यहाँ असारमा मात्रै माछा हाल्छन्, जसको फलस्वरूप तपाईँको कार्तिकदेखि जाडो सुरु भइहाल्छ र जाडोमा माछाको वृद्धि विकास हुँदैन। फागुनमा माछा हालेपछि हाम्रो डबल माछाको उत्पादन हुन्छ भनेर हामी लागेका छौँ। त्यसैले अहिले पनि हामी 60% माछा उत्पादन गरिराखेका छौँ र अहिले पनि 40% माछा इन्डियाबाटै तपाईँको चोरी निकासी आउँछन्। त्यसलाई विस्थापित गर्नलाई माछालाई पनि यहीँ उत्पादन गर्नुपर्छ भनेर हामी लागेका छौँ। र विशेष गरेर अहिले अन्न इन्डियाले अन्न को नाकाबन्दी गरिदिएको छ, त्यहाँबाट चामल आउँदैन। र अहिले हामी अब गत वर्ष 50 अर्बको चामल खाद्यान्न यहाँ नेपालमा आएको अवस्था र अहिले पनि हामीले बङ्गलादेशलाई पहिला धान दिन्थ्यौँ र बङ्गलादेशले अहिले 3 चोटि धान उत्पादन गर्न लाग्यो र अब हामीले कमसेकम 2 चोटि त धान उत्पादन गरौँ भनेर हामी लागेका छौँ। र हामी सङ्घीय कृषि तथा पशुपन्छी मन्त्रालयलाई पनि हामीलाई अब सहयोग गर्नुहोस् भनेर हामीले यो चैते धानको कार्यक्रमलाई मागेका थियौँ। तर केही कागजी प्रक्रिया नमिलेर त्यो चैते धान आउन सकेन। तैपनि हामीले मन्त्रालयको बजेटबाट हामीले कैलाली कञ्चनपुरमा हामीले चैते धानलाई वृहत तथा विशेष रूपमा हामीले उत्पादन गरिराखेका छौँ।
हस् मान्यज्यू, समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद छ।
हस्, मलाई पनि यो जनताको माझमा मैले के के गरिराखेको छु, म र मैले के गरेँ र म कृषि मन्त्री, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री हुँदाखेरि मैले के के गरेँ 8 महिनामा, म संक्षिप्तमा यो कुरा मलाई जनताको माझमा राख्न दिनुभएकोमा सर्वप्रथम म यो वैज्ञानिक मिडियालाई धन्यवाद दिन चाहन्छु।